अहिले म टियु ग्राउन्डको यो प्रिमियम टिकटको लागि छुट्याइएको ठाउँबाट तपाईहरुलाई यो भिडियो देखाइरहेको छु। केही समय अघि मात्र करिब आधा घन्टा भयो टियु क्रिकेट मैदानमा पहिलो पटक 6वटै फ्लड लाइट यसरी बालिएको छ। एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, छवटा फ्लड लाइट जसमा हरेक पोलमा 70वटा बत्ती जडान गरिएको छ। कुल 420वटा बत्ती उज्यालो देखिनेछ त्यो क्रिकेट मैदानमा। यो भिडियो मैले यो क्षेत्रमा रहेर किन लिएको हो भने दुई दिन अगाडि मात्र नेपाल क्रिकेट सङ्घ क्यानले नेपाल प्रिमियर लिगका लागि टिकट दर सार्वजनिक गरेको थियो, जसमा यो अगाडिको क्षेत्रको लागि भनेर 500 रुपियाँ तोकिएको छ। प्लेअफ र फाइनल भन्दा अगाडिका खेलसम्मका लागि भने प्लेअफ र फाइनलका लागि 1000 रुपियाँ तोकिएको छ। यो क्षेत्र जुन क्षेत्रमा रहेर म भिडियो खिचिरहेको छु, यो क्षेत्र जहाँ प्रिमियम र सिजन टिकटधारीहरू बस्नेछन्, यसको लागि कम्तीमा 1000 र बढीमा 2000 रुपियाँसम्म टिकटको दर तोकिएको छ। उद्घाटन खेलका लागि 1500 रुपियाँ तोकिएको छ भने प्लेअफ र फाइनलका लागि 2000 रुपियाँ टिकट दर तोकिएको छ यो ठाउँबाट खेल हेर्नको लागि। अन्य दिनका खेलका लागि 1000 रुपियाँ तोकिएको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यहाँबाट कस्तो देखिन्छ त मैदानको दृश्य? नेपाल क्रिकेट सङ्घ क्यानले पक्कै केही सोचेरै यहाँको टिकट दर अन्य ठाउँको भन्दा दोब्बर निर्धारण गरेको छ। खास गरी हामीले नेपाल क्रिकेट सङ्घ क्यानका पदाधिकारीसँग कुराकानी गर्दाखेरि यहाँबाट देखिने बेस्ट भ्यू, जहाँ मैदानको सबैतिर देखिन्छ, पारापिठ अगाडि रहेको पारापिठ सबै देखिन्छ र पिचको भ्यू पनि यहाँबाट निकै राम्रो देखिन्छ। खास गरी बेस्ट भ्यूकै कारण चाहिँ यहाँको टिकट दर दोब्बर पारिएको भनेर क्यानका पदाधिकारीहरूले बताएका छन्। तपाईँलाई कस्तो लागिरहेको छ यहाँबाट हेर्दाखेरि? त्यति बेला खेल भइरहेको त देखिँदैन, तर कस्तो देखिन्छ फ्लड लाइटमा खेल भइरहेका बेला मैदान कस्तो देखिनेछ? छवटै फ्लड लाइट बालिएको छ त्यो क्रिकेट मैदानमा। केही पोलमा चाहिँ केही बत्तीहरू बाल्न बाँकी छ, बेला बेला पुरै बालिन्छ, बेला बेला केही कम हुन्छ, सायद टेस्टिङको काम भइरहेको छ यति बेला। केही दिन अगाडिसम्म अन्यलता थियो कि नेपाल प्रिमियर लिगको यो सिजन फ्लड लाइटमा हुन्छ कि हुँदैन भनेर, तर अन्तिम समयमा आएर ठेकेदार कम्पनीहरूले ऱ्यापिड फायरमा भने पनि हुन्छ, निकै तेज गतिमा काम गरे, जसको परिणाम दुई दिनपछि नेपाल प्रिमियर लिग सुरु हुँदैछ। दुई दिन बाँकी रहँदाखेरि छवटै फ्लड लाइटको यसरी टेस्ट भइरहेको छ, टेस्टिङ भइरहेको छ। हरेक फ्लड लाइटमा 70वटा बत्ती जडान गरिएको छ। यसरी छवटा फ्लड लाइटको हिसाब गर्दाखेरि 420वटा बत्तीको उज्यालो देखिनेछ जब यो मैदानमा फ्लड लाइटमा खेल हुनेछ। गत फागुनदेखि यहाँ फ्लोलाइट र प्यारापिट निर्माणको काम सुरु भएको थियो। सुरुमा वैशाख 24 गतेभित्र सक्नुपर्ने थियो, सकिएन। त्यसपछि असार मसान्तसम्मको समय दिएको थियो, त्यो अवधिमा पनि सकिएन। र त्यसपछि दैनिक जरिवाना तिराएर सरकारले ठेकेदार कम्पनीलाई काम लगाइरहेको थियो। ठेकेदार कम्पनीले काम गरिरहेको थियो। यो दर्शकका लागि निकै स्पेसल ठाउँ, जहाँ अगाडिको जनरलभन्दा दोब्बर टिकट, दोब्बर दरमा टिकट किनेर यहाँबाट हेर्नुपर्नेछ, यहाँ बसेर हेर्नुपर्नेछ। तपाईँलाई कस्तो लागिरहेको छ यो ठाउँबाट देखिने अगाडिको भ्यू? कमेन्ट गर्न नभुल्नुहोला। नियम टिकटधारी बस्नेहरूका लागि छुट्याइएको ठाउँको सबैभन्दा मुनिबाट म भिडियो लिइरहेको छु मैदानको। यस्तो देखिनेछ फ्लोलाइटमा अगाडिको मैदान। यो एङ्गलमा यसरी देखिनेछ। म तपाईँहरूलाई केही माथिबाट पनि भ्यू देखाउनेछु। यहाँबाट देखिने भ्यू यस्तो हुनेछ। लगभग यो प्यारापिटको बिच भागमा छु म। यति बेला सबैभन्दा माथिल्लो भागमा छु। यो प्रिमियम र सिजन टिकट लिनेहरू बस्ने ठाउँको सबैभन्दा माथिको भागबाट देखिने मैदानको दृश्य यस्तो हुनेछ।